ठड्याइहाल्यो नि तिमीहरूलाई देखेर हो, राम्री राम्री तिनवटा लड्कीहरूलाई देखेर। मलाई भेले साइकल कुदाउनु चाहिँ एकदम गजब लाग्नु थालेछ अझै।
पागल हो।
Hello guys and welcome back in my new video. हजुरहरूलाई मेरो भ्लगमा एकदम स्वागत छ। न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। अनि अहिले म के गर्नु लागिरहेछु भनेर सोचिराख्नु भएको छ होला। म चाहिँ अहिले चोक जानु लागेको, किन भन्दा मेरो भेले साइकल लिएर हावा भर्नु, भेले साइकलमा एकदम हावाको कमी भएको छ अनि हावा भर्नु जानु लागेको। अनि मेरो साथी पनि आउँछु भन्दै थियो, एउटा बोना साथी, अब त्यसलाई पनि भेटौँ। त्यो हजुर पत्याउनु हुँदैन, त्यो हेर्दाखेरि त्यो बच्चै छ, बच्चै होइन त्यो बुढै छ, तर त्यो बोना हो कि बजिया बोना जस्तो छ, तर त्यो बोना होइन। त्यो साथी पनि आउँदैछ, त्यसलाई पनि भेट्नु पर्दैछ। र अब let's go. अब मम्मीलाई पैसा मागौँ कि नमागौँ, माग्छु। के छ लड्कीहरू कता हिँडेको? ए ठड्याइहाल्यो नि तिमीहरूलाई देखेर हो, राम्री राम्री तिनवटा लड्कीहरूलाई देखेर। कहाँ गएर आएको तिमीहरू? गाईघाट। मलाई चाहिँ किन नबोलाएको, मलाई पनि लिएर जानु पर्थ्यो नि। हो नि, जस्ट यिनीहरू चाहिँ गइसक्यो। यिनीहरू चाहिँ मेरो साथी, यो पहिला पढेको, यसो जिस्काइदिएको। मम्मी 50 रुपियाँ दिन्न, 50 रुपियाँ दिन्न, 50 साइकल बनाउनु जानुपर्ने, साइकल बनाउनु जानुपर्ने, प्लिज 50 रुपियाँ दिन्न। त्यहाँ म हजुरको पाखुरा मलाई खतरा लाग्छ, मम्मीहरूलाई मालिस गर्ने टाउको। के हो, म त यहाँ घरमा 50 रुपियाँ माग्नुको लागि पनि दुःख कष्ट मम्मीहरूको मालिस गरिदिनु पर्ने हुन्छ। हजुरहरूको घरमा के गर्नुपर्छ प्लिज मलाई भनिदिनुहोस्। अब हेर्नुहोस् मेरो घर त यही हो। अब 50 रुपियाँको लागि पनि 50 रुपियाँ भनेको फेरि सानो पैसा होइन नि त, त्यसैले 50 रुपियाँ भनेको सानो पैसा हो त म्याम भन्नु त,
ठुलै पैसा हो।
ठुलै पैसा हो नि। 50 रुपियाँ कमाउनु समय सानो समय लाग्छ? लाग्दैन। यो घुमाइदियो आइहाल्यो। यस कति रे?
10वटा भाँडा मस्काउनु पर्छ, 10वटा प्लेट।
10वटा प्लेट मस्काउनु पर्छ अरे 50 रुपियाँ कमाउनु। तर मैले चाहिँ यस्तो चाबी घुमाउने बित्तिकै आउँछ मेरो चाहिँ होइन। अब हजुरहरूको के कस्तो हुन्छ मलाई चाहिँ थाहा छैन। ल म अब गएको। अब मम्मी 100 रुपियाँ छ, अब चोकतिर जानु पर्यो। यो गाइस म चाहिँ निस्किसकेको चोकतिर। भेले साइकलमा ट्याका ट्याकाएर हान्दै हान्दै मलाई भेले साइकल कुदाउनु चाहिँ एकदम गजब लाग्नु थालेछ अचेल। ए के छ आऊ यहाँ। ए साथी त यति आइसकेको रहेछ नि त नि। ल आऊ साइकलमा हावा हाल्नु जानुपर्ने हुन्छ, कम फास्ट। म अब रेसको च्यालेन्ज दिनु पर्यो। ओ दोस्त मसँग रेस खेल्ने? ओ हावा हाल्नु जाऊँ भनेको पसलै बन्द रहेछ। आऊ यहाँ आऊ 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 आऊ, म तिमीलाई मेरो चोकको एउटा कुरा खुवाउँछु, तिमीलाई म दुनोट खुवाउँछु, दुनोट। आऊ आऊ। अहिले हामी चाहिँ यहाँ आइसकेको छौँ चोकको अलिकति खतरा दुनोट भनेको यहीँ पाउँछ। अनि आन्टी दुइटा बनाइदिनुहोस् न, फुर्काइदिएपछि तिनवटा पनि फुर्काइदियो भनेछ। राम्रो राम्रो काम राम्रो कुरा भनिदिएपछि आन्टीले तिनवटा पनि दिनुहुन्छ कि? तिनवटा दिने आश त छैन, तर पनि भनिदिएको जे हो त्यही हो। दोस्त तिमी यहाँ आएर पल्केनछ भने मलाई भन। म पल्किरहेको थिएँ तर चोक आउनु छोडेँ, अनि त्यसपछि आउनै छोडेको। फाइनली हामीले चाहिँ दुनोट पनि खाइसक्यौँ। अब चाहिँ म चाहिँ मेरो साइकलमा हावा भर्नु जान्छु, साथीले पकड्छ मेरो क्यामेरा, म चाहिँ भर्छु ट्याकेर ट्याकेर हावा। Let's go. आऊ साथी जाम। बोना के भन्दा छ नि त, म त 6 फिट पुग्नु लागेँ, 5 खै कति छु जे भए पनि ऊ चाहिँ 5 छ, तिमी 5 फिट छौ होइन? अँ ओ 5 फिट भनेको त सानो हो नि त यार। फाइनली म चाहिँ आइसकेको छु हावा भर्नको लागि। पकड। अलिकति भाँचेको जस्तो छ, अलिकति तनाव भयो मलाई हेरेर गाइसहरू। अब मलाई तनाव हुन थाल्यो। खुब एउटा अटो बाबाले मलाई हेरिरहेको छ होला। जिस्केको होइन साँच्ची बोना छ कि हेर्नु है, साँच्ची जिस्केको होइन मैले, साँच्ची बोना छ होइन। अहिले म हाइट पनि नाप्छु, अहिले एकछिन म हाइट पनि नाप्छु होइन, त्यतिखेर देख्नुहुन्छ कतिको बोना छ भनेर। अहिले सुन्नु भने मुजी बोना। अब फाइनली हामी चाहिँ अब होइन नर्सरीतिर जाने कुरा आइरहेको थियो। अनि यहाँ चाहिँ यस्तो उकालो छ कि भिडियोमा देखेको छ कि छैन, तर यो उकालो चाहिँ उकालो नै छ होइन। र उसले सक्छु भनिरहेको छ, मलाई चाहिँ लागिरहेको छैन कि उसले सक्छ। ल जाऊ त, जाऊ त, ल सक्यो भने तिमी खतरा हो, म ल तिमीलाई अल्गो पनि मान्छु। ल तिमी अल्गो हो सक्यो भने, बात तिम्रो इगोमा हाइटमा आएको छ, इगोमा लिऊ। ऊ बन्ठा बन्ठा अल्गै रहेछ अरूभन्दा कम। यो बन्ठाहरू त के हो, उयो हुन्छ क्या हो, मतलब के अरे तागतिलो हुन्छ क्या हो, मैले त कटाउनु सकिनँ, तर मेरो साथीले कटाइदियो, मलाई त अचम्म लाग्यो गाइज। डाँडा पनि कटिसकेछ बजिया, कहाँ पुग्यो पुग्यो साला। उसले चाहिँ चढाइसक्यो साइकल माथि होइन, अनि त्यसपछि मैले चढाउनु सकिनँ। अब मलाई अलिकति इज्जतमा आयो सवाल, इज्जतमा मेरो सवाल आयो, अनि दाग लाग्ने भयो जस्तो लाग्यो। अब यो डिलमा चढाउँछु म, डिलमा साइकल चलाउँछु पक्र।
थिचिरह।
तर म I know I can do it. यो त चेप छ कि क्या हो, यहाँ बात इज्जतमा आइसक्यो भनेपछि मैले अब कुदाउनै पर्ने हुन्छ। म सक्छु के, यो पकडा म त्यो अर्को साइकलमा गर्छु, यो होइन होइन यही साइकलमा गर्छु, किनकि यो मेरो लेजेन्डरी धेरै साइकल हो। यस गाइज, मैले यति कुदाएँ, मलाई खुसी लाग्यो। ल म यति मात्र सक्छु, जाम जाम। फाइनली गाइज हामी चाहिँ नर्सरी आइसक्यौँ। नर्सरीमा हावा आएको होला भनेर हामी चाहिँ नर्सरी आएको थियौँ कि, तर नर्सरीमा त साला हावा नै आएको रहेन रहेछ। यहाँ आऊ त साथी, यहाँ आऊ त दोस्त, यहाँ आऊ त एकचोटि। उसलाई मैले बोना त्यत्तिकै भनेको होइन कि ऊ अल्गो हुनको लागि उसले कुइकुचा उठाइरहेको छ, त्यहाँ देखेको छ कि छैन, तर उसले उठाइरहेको छ होइन। तर ऊ तिमी अझै पनि साला बन्ठा छौ ए, म त्यसैले उसलाई बोना भन्छु कि होइन, तर किनकि ऊ मेरो साथी पनि हो, त्यसैले मैले भन्नु पाउँछु। अरू भएको भए चाहिँ म भन्नेवाला थिइनँ कि होइन, तर पनि त्यही हो गाई। तर नर्सरीमा चाहिँ हावा आएन कि मलाई त्यही चिन्ता लागेको छ। अनि अस्ति नर्सरीमा मैले डेटिङ कपाल डेटिङ आउँछ भनेको थिएँ होइन, अहिले त रहेन रहेछ मैले अस्ति भनेदेखि। आउँछ होला, तर अहिले चाहिँ आएको छैन, मैले देखेको छैन कि। यो पनि खाली छ, त्यो पनि खाली छ, यो पनि खाली छ, अनि यो पनि खाली छ। त अर्को डाँडामा हो क्या? ए अर्को डाँडामा मिटिङ बसिरहेको रहेछ। अहिले चाहिँ एकदम मजाको ठाउँ छ, मजाको। अब त साथीभाइहरू आएर बस्नु पनि मिल्यो नि त, डेटिङ आयो भने त अलिकति कस्तो कस्तो लाग्छ के, डार लाग्छ साला तिनीहरू त्यसरी बसेको देखेर। हामी त त्यसरी बस्दैनौँ नि त, तनाव लाग्छ अरूको यो झुडी देखेर तनाव। मेरो साथीले त के हो मलाई टपेर गयो त। यसलाई भेटौँ न मात्र, म योसँग कुरा गर्छु। जो तिमीलाई म जतिको अल्गो हुनु मन छैन? ए यार छ भन न हो, तिमीलाई छ कि मलाई थाहा छ कि, त्यसैले तिमी अघि अल्गो कुर्कुचा उठाएर अल्गो हुनु खोजिरहेको थियौ। तिमी जति स्पिड हाके पनि तिमी म जतिको स्पिड कुद्न म जतिको अल्गो हुँदैनौ। फाइनली गाइज मेरो साथी चाहिँ घर गइसकेको छ र मैले त्यसलाई एडभाइस दिएर गएको, साथी छिटो तिमी हाइट बढाऊ, तिमी तन्क बिहान बिहानै कुद्ने गर भने होइन। अनि त्यसपछि तिम्रो हाइट बढ्छ भनेको, उसले ल भनेको छ। अब कुद्छ कि कुद्दैन त्यो त मलाई थाहा छैन, कुद भने त म जत्रो त हुँदा नि हुँदैन त्यही पनि। अब चाहिँ फाइनली मलाई लाग्यो कि म अब साइकल चलाउन नसक्ने रहेछ। अब दाइको बाइक मलाई लाग्दैन कि मेरो साथीले हाइट त बढाउँछ, तर पनि अब बढायो भने त ठिकै छ कि, तर अब के गर्नु, बढाउनु त सक्छ जस्तो मलाई लाग्दैन। म चाहिँ घर फर्किँदा फर्किँदै यहाँ एउटा साइकल पसलमा निस्केको थिएँ, अनि यहाँको दाइले त बिहे गरिसक्नु भएको रहेछ, त्यसैले बन्द रहेछ। अनि अघि मैले यहाँ हावा नहालेको, दाइ बिहे गरेको हो, बिहे गरेको भन्ने सुने, एक महिना भइसकेछ। लु लु हो,
हो भाइ हो, एक महिना भइसक्यो।
लु एक महिना भइसक्यो। अब त हावा पनि लाउनु नपाइने भयो होइन, साइकल बनाउनु नपाइने भयो।
पाइँदैन अझै, बन्द भइसक्यो भन्नु न, सार्वजनिक बन्द।
ल सार्वजनिक बन्द भइसक्यो। अब चाहिँ म पुलतिर जान लागेको मेरो साथीको घर। Let's go guys. Finally guys म चाहिँ मेरो साथीको घर आइसकेको छु। किनभने पागल हो भन्नु एकचोटि।
बौरा हो।
त्यसपछि साइकल चाहिँ यहाँ राखिदिएको, अब चाहिँ हिँड्दै जाने, किनकि साइकलको चेन अलिकति लुज छ नि त। अनि जाने अब पुलतिर जाने साथी हो, पुलतिर। ओ my God, let's go साथी। ए फाइनली गाइज म चाहिँ पुलतिर हिँड्दा हिँड्दाखेरि यहाँ दियो देखेको छौँ हामीले। क्या खतरा गरी माछा मारिदिइरहेको छ कि तिनैजनाले एकैचोटि जाल हानेर।
चार हो।
चारजना ऊ रहेछ त। अरे ऊ तँलाई पनि आउँछ हान्न, ल यसले पनि अब हान्छ जा।
ल कोसीमा मैले कस्तो हानिदिन्थेँ पहिला तँलाई थाहा छ?
अँ थाहा छैन कस्तो हान्थिस् भन त।
ल चतरामा उहाँ कोकोडाइलहरू पक्ने यसो पक्र्ने ओर्ने सब मलाई जिम्मा दिन्छ।
डल्फिन चाहिँ, डल्फिन पनि हुन्छ र त्यहाँ त।
डल्फिन त चिप्लो हुन्छ नि त।
यसले फेरि अति गफ दियो क्या मलाई। ए ओए अस्ति म पनि फेरि सप्तकोसीमा पौडी खेलेर आएको अस्ति भर्खरमा।
अनि ल
चुप गफ हान्छ यसले, अति गफ दियो मलाई। हेर मलाई थाहा छ कस्तो हुन्छ त्यहाँ। अब चाहिँ जाल हान्नु लागिरहेको रहेछ, अनि जस्ट हेर्नुपर्ने हुन्छ कतिखेर हान्छ।
ए दामी, ल दामी।
जस्ट यो अङ्कलहरूले यसरी हान्दो रहेछ, मलाई रमाइलो लाग्यो हेरेर।
माछा कतिको पर्छ यस्तो हेर्दा चाहिँ खतरा देखिन्छ माछा यति। ओ या सिद्रै सिद्रा बिख
होइन
होइन आन्टी,
बिख हाल्यो भने त त्यसको फेरि म
बिख कहाँ हाल्छ माछा? के अरे त्यो जाल हानेर पक्रिरहेछ।
जा
आन्टीले चाहिँ बिख हालेछ कि भनेर सोच्नु भएको रहेछ, त्यस्तो चाहिँ होइन है।
यो
फाइनली गाइज म चाहिँ यहाँ पुलमा आइसकेको छु। अनि त्यसपछि अघिसम्म यहाँ उयो थिएन के, पसल थिएन, अहिले यहाँ जस्ट पसल पनि आइसक्यो। अनि बिचतिर जानु पर्यो अब म चाहिँ होइन, हल्लाउँदै हल्लाउँदै। त्यहाँ चाहिँ अर्को पुल पनि बनाउँदैछ ऊ त्यहाँ, हजुर देख्नु भएको छ कि छैन? त्यहाँ चाहिँ पुल पनि अर्को पनि पुल बनाउँदैछ होइन। वृद्धाश्रम पनि रहेछ यार त्यहाँ त, त्यस्तो हुँदो रहेछ वृद्धाश्रम। मलाई त थाहा नै थिएन। ओ भाइ, ए भाइ तँ भाइ तुन्त्रो देखाएर नुहाइरहेछ। उकालो रहेछ नि त, त्यो बाइकमा आउँदा त मजा आएको थियो, हिँड्दै आउँदा चाहिँ गाँड फाट्ने रहेछ होइन। तल तल चाहिँ बाइक पनि कुद्दो रहेछ, बाइक, ट्र्याक्टर अनि बुलेरो बसहरू के के हो के के के। ओइ हल्ला त यो मान्छेहरू आउँदा त कस्तो हल्लिँदो रहेछ नि त, कुचु कुचु गरेको सुन्नु भएको छ कि छैन होइन। तर अब चाहिँ यो पिङ चहरी हल्लाइदिनु पर्यो हो, यसरी लिचिक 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 कस्तो मजा आइरहेको छ होइन। कराउँछ कि क्या हो? कराउँदैन होइन? कराए पनि हामीलाई बाल, कराए पनि हामीलाई बालै छैन। जे भए पनि यो हल्लाउँदा त त्यस्तो केही हुँदैन होला, तर यहाँबाट झऱ्यो भने सायद बाँचिन्छ यार, झरिदिउँ क्या हो यताबाट। ओ भाइ आमा आउन, मलाई समात्न यहाँ आउँदा 15 केजीको मात्र छु म पनि, तिमी पनि 15 हेर्दै 15 केजीको छ। आऊ आउनु दाइ भनेर बोलायो भने त तनाव भयो नि त मलाई फेरि। जस्तै अहिले धेरैजना मान्छे भएर होला अति हल्लिरहेको छ यो होइन। अब धेरैजना मान्छेहरू आउनु हुँदो रहेछ, मजा लाग्यो हेरेर। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ, अघि आएको यहाँ अब हल्लाउँदै बसेको थियौँ यो, अब घर जानुपर्ने भयो। किची किची गरिरहेको छ, बस पनि थामिदिन्छ अरे यसले। ओइ पागल हो।
पागल हो,
अब चाहिँ म किरणीको घर जान्छु, अनि त्यहाँ चाहिँ मेरो साइकल छ। अनि के खुवाउँछस् त भन्दा?
साइकलै हराइसक्यो मुला। लो
पागल हो, कसरी हराउँछ?
लो
के छ बुनुहरू, कहाँ घर, कति यहाँ पर्छु? पागल हो भन न। ए के छ होइन?
do share and subscribe.
अब त्यसले आँप दिन्छ कि दिँदैन त्यो त अब कुरा छोडिदिउँ। अब त्यहाँ चाहिँ म जानै पर्ने हुन्छ किनकि त्यहाँ मेरो साइकल छ। Let's go. Finally guys म चाहिँ मेरो साथीको घर पनि आइसकेँ। अब चाहिँ जान्छु म घर साइकल लिएर। अनि यो चाहिँ कहाँ जाने रहेछ? फुटबल खेल्न जाने रहेछ। अनि यसको यो तेरो कुकुरको त खुट्टा नि भाँचेको छ, जा डक्टरकोमा लिएर आइज आइज। जस्ट मेरो साइकल चाहिँ त्यहाँ छ, मैले निकालिसकेँ आधी। अब चाहिँ घर जान्छु म। अनि thank you for watching, जसले मेरो भिडियो यहाँसम्म हेर्नुभयो। आजको लागि यति नै, र बाई बाई गाइज।